दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल पुष महिनाको 11 गते शुक्रबार, यसविसम्म 2025 डिसेम्बर 26 तारिक। यसैगरी आज पुष शुक्ल षष्ठी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथलपुथल जेनजीकै बलिदानीबाट बनेको अन्तरिम सरकारले विभिन्न जेनजी समूहका माग पूरा गर्न नसक्दा यति बेला सरकारमाथि नै जेनजी समूह खनिँदै आएको छ। कतै नाराबाजी, कतै बहिष्कारको माग गरिएको छ भने कतै विभिन्न आरोप प्रत्यारोप लगाउन सुरु गरिएको छ। चुनाव नजिकिएसँगै पुराना दलहरूले हिमचिम बढाउँदा यति बेला नयाँ शक्तिहरू पनि एकै ठाउँमा हुने जमर्को गर्दै आएका छन्। फागुन 21 मा नयाँ शक्ति र पुराना शक्तिहरूको घम्साघम्सी हुने अवस्था देखिएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। पुराना पार्टीहरूमा आफ्नै नेतृत्वमा देखिएको सकस विभिन्न टीका टिप्पणी, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, कतै राजा ल्याउने प्रसङ्ग, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, दर्जनौं युवाहरूको अकालमै ज्यान गएसँगै बनेको सरकारले 21 फागुनमा चुनाव गराउँदा कसको नेतृत्वमा देश देख्ने तपाईको चाहना रहेको छ त? के अब नेपालले साँच्चीकै कोल्टे फेर्ला त? तपाईको आफ्नो सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ बालेन शाह र रवि लामिछानेको भेटवार्ताको प्रसङ्गबाट। चुनाव नजिकिएसँगै यति बेला राजनीति गरमाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 2 घण्टा लामो वार्ता भएको छ। मेयर शाहका सल्लाहकारका अनुसार 2 घण्टा छलफलपछि लामिछानेले वार्ता सकारात्मक रहेको प्रतिक्रिया दिएका छन्। बालेनले चुनाव चिन्ह लौरो रहेको देश विकास पार्टी मार्फत नयाँ शक्तिहरू एक ठाउँमा आउन प्रस्ताव गरेका थिए। लौरो टेक्ने कि घन्टी बजाउने भन्ने प्रश्नमा लामिछानेले भने वार्ता राम्रै भयो, समयले बताउला। बिहिबारको वार्ता सकारात्मक रहेको रासोपाका नेताहरूको भनाई रहेको छ। सोमबार एक चरणमा कुरा भएको थियो, बिहिबार मन माझेर कुरा भएको छ। वैकल्पिक नयाँ शक्तिहरू मिल्नुपर्छ भन्नेहरूलाई सकारात्मक सन्देश दिनेछौँ। लामिछानेसँगको भेट अघि बालेनले ऊर्जा मन्त्री एवं उज्यालो नेपाल पार्टीका कुलमान घिसिङसँग भेट गरेका थिए। बालेनले नेपाली काङ्ग्रेसका पूर्व सांसद डाक्टर सुनिल शर्मा, स्वतन्त्र सांसद अमरेश कुमार सिंह, बाबुराम भट्टराई, खगेन्द्र सुनार, राप्रपाका ज्ञानेन्द्र साईसँग पनि छलफल गरेका थिए। यता मिलेर आउन दबाब दिँदै हामी नेपाली संस्थाका संस्थापक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहलाई मिटिङ भइरहेकै घरमा थुनेका थिए। बालेन र रविबीच मिटिङ चलिरहेको अवस्थामा गेटमा तालाबन्दी गरेर उनीहरूलाई मिल्नको लागि दबाब दिएको सुदनको भनाइ रहेको थियो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले नयाँ र वैकल्पिक शक्ति मिल्नुपर्छ भन्ने आफ्नो 10 वर्ष पहिलादेखिको सपना भएको बताएका छन्। बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनसँग भेटेर निस्केका उनले सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। मेरो 10 वर्षदेखिको सपना हो नयाँ र वैकल्पिक मिल्नुपर्छ। यसै विषयमा परामर्श गर्न बालेनजीले बोलाउनु भएको थियो र म यहाँ आएको हुँ। बालेनले आफू दलीय राजनीतिमा आएको जानकारी दिँदै विभिन्न नयाँ भनिएका शक्तिहरूसँग छलफल गरिरहेका छन्। यही क्रममा पुगेका बाबुरामसँग उनले आफू राजनीतिमा आएको र कस्तो सहयोग गर्न सक्नुहुन्छ भन्दै प्रश्न गरेका थिए। यता हाम्रो नेपाल पार्टीका नेता खगेन्द्र सुनारले काङ्ग्रेस र एमाले विरुद्ध नयाँ शक्तिहरू एकजुट हुनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेट गरेपछि बिहिबार साँझ सञ्चारकर्मीहरूसँग बोल्दै उनले एमालेको मुख र काङ्ग्रेसको रुख देख्नै नपर्ने गरी सबै नयाँहरू एकजुट हुनुपर्ने बताएका छन्। सीके राउतदेखि रेशम चौधरीसम्म छलफलमा आउन भनेको काङ्ग्रेस र एमालेको जनमत अब छैन भन्ने हो। यसैले बालेनलाई ढिलाइ नगर्न र अगाडि बढ्न आह्वान गरेका छौँ। यो बेला कुलमान, बालेन, रवि, हर्क हामी नयाँहरू सबै एक ठाउँमा आउनुपर्छ। यो बेला कसको पार्टी र चुनाव चिन्ह हेर्ने होइन, मरेका जेन्जी र बाँचेका नेपालीको मुख हेर्ने बेला भएको खगेन्द्र सुनारको भनाइ रहेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध खनिएका छन्। स्याङ्जाको वालिङमा उक्त अभियानले गरेको कार्यक्रममा प्रसाईले रासोपा सभापति रविलाई लक्षित गर्दै भने, यहाँ बाहिर के भनेर हिम चलाइन्छ भने बाघ आयो बाघ, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नु। प्रसाईले भदौ 24 गते सिंहदरबार अदालतमा आगो लगाउने र रविलाई नखुबाट छुटाउने समूह एउटै रहेको दावी गरेका छन्। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा आगो लगायो, त्यही टिम गएर रविलाई छुटायो, रविलाई अहिले जेलबाट निकालियो। रवि जेलबाट छुटेपछि उनलाई भेट्ने प्रति पनि प्रसाई आक्रोशित देखिएका छन्। सुदन गुरुङ रविसँग जाने, अर्को पनि रविसँग जाने भनेपछि मैले भनेको कुरा पुग्यो कि पुगेन? रविले आफ्नो भागको बिगो तिर्छु भनेर निस्केपछि दोषी रहेको आफैले स्वीकार गरेको प्रसाईको भनाइ रहेको छ। नेकपा एमालेका केन्द्रीय सदस्य चिन्तन पाठकले झापाली जनताले बालेन शाहको जमानत नै जफत गरिदिने चेतावनी दिएका छन्। झापा 5बाट निर्वाचन लड्ने बालेन शाहको सपनालाई जमानत जफत गरेर देखाइदिने बताए। सरकार विरुद्ध नेकपा एमाले झापाले आयोजना गरेको खबरदारी कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य पाठकले बालेन शाहको लागि झापा अत्यन्तै दुखद र अशुभ हुने बताए। उनले संवैधानिक सुशीला कार्की नेतृत्वको सरकारलाई घुँडा टेकाएर छाड्ने गरी एमाले सडकमा आएको बताएका छन्। विदेशी शक्तिहरूको इसारामा देशलाई सिद्धाउने खेल स्वीकार्य छैन। एमाले संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउनेछ। नेता पाठकले संसद पुनर्स्थापना नभएसम्म मुलुकले निकास नपाउने धारणा व्यक्त गर्दै पुनः संसद स्थापना नभएसम्म सडक नछोड्ने चेतावनी दिएका छन्। उनले संविधान मिच्ने विदेशीको गतिविधि टुलुटुलु हेरेर बस्न नसक्ने बताउँदै खबरदारी गरेका छन्। नेपाली जनतामाथि गिद्धे दृष्टि लगाए प्रतिकार गरेर देखाइदिने चेतावनी दिएका छन्। एमाले चुनावबाट कहिल्यै भाग्दैन। एमाले जनताको सबैभन्दा लोकप्रिय पार्टी हो। अघिल्लो निर्वाचनमा एमाले विरुद्ध सबै एक हुँदा पनि सबैभन्दा लोकप्रिय मत ल्याएको छ। कार्यक्रममा नेताहरूले यो सरकारले निर्वाचन गर्नै नसक्ने दावी गरेका छन्। एमालेको लागि मात्र नभएर अन्य पार्टी र जनताको लागि पनि संसद विघटन मान्य नहुने उनीहरूको भनाइ रहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले फागुन 21 गतेको निर्वाचनबाट नयाँ शक्तिहरूको उदयको प्रस्थान बिन्दु हुनुपर्ने बताएका छन्। उज्यालो नेपाल पार्टीको औपचारिक उद्घाटन समारोहमा बोल्दै नयाँ शक्तिहरू एक भएर अघि बढ्नुपर्ने बताए। उनले भने सबैले नयाँ शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्नुभएको छ। नयाँ शक्ति र नेतृत्वको टिम अगाडि बढ्नुपर्छ। नेपालको समृद्धि र सुशासनको लागि युवा अगाडि बढ्नुपर्छ। नयाँ शक्तिहरू एकताबद्ध भएर एक भएर अघि बढ्नुपर्ने आजको आवश्यकता रहेको बताए। उनले बिहिबार मात्रै काठमाडौँका मेयर बालेन शाहसँग भेटवार्ता गरेका थिए। कुलमान लगत्तै मिल्नको लागि बालेन र रासोपा सभापति रवि लामिछाने बीच पनि भेटवार्ता भएको थियो। यी सबै शक्ति एक ठाउँमा ल्याउने गृह कार्य सुरु भएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह गणतन्त्र संघीयताको पक्षमा उभिएपछि जेनजी अगुवा रक्षा बम पनि उनीसँगै काम गर्न तयार रहेको बताएकी छन्। चुनाव नजिकिँदै गर्दा मेयर बालेनले राजनीतिक दौडधुप तीव्र पारेका छन्। त्यही क्रममा जेनजी अगुवासँग पनि छलफल गरेका हुन्। मेयर बालेनले बोलाएपछि छलफलको लागि गएकी जेनजी अगुवा बमले देश विकास पार्टीमै संलग्न भएर बालेनलाई सघाउन तयार भएको बताइन्। छलफलमा बालेनले सँगसँगै काम गर्न प्रस्ताव गरेका थिए। त्यसपछि बमले बालेनको राजनीतिक तथा वैचारिक विषयमा जिज्ञासा राखेकी हुन्। मेयर बालेन गणतन्त्र र संघीयताको पक्षमा रहेको चर्चा हुँदै आएको थियो। धेरैले उनलाई राजतन्त्र पक्षधर मान्दै आएका थिए। जेनजी अगुवा बमले पनि त्यस विषयमा स्पष्ट हुन खोजेको बताइन्। त्यससँगै अन्य वैकल्पिक शक्तिलाई पनि एकै ठाउँमा ल्याउन बालेन तयार देखिएका छन्। त्यसैले आफू बालेनसँगै काम गर्न सहमत भएको बमको भनाइ रहेको छ। बालेनले केही जेनजी युवासँग सामूहिक रूपमा छलफल गरेका छन्।
जेनजी आन्दोलनकी एकजना अगुवा तनुजा पाण्डेले जेनजी आन्दोलनमा नरसंहार गर्ने र सार्वजनिक सम्पत्तिमाथि विध्वंस मचाउने अपराधीहरूलाई कानुनी दायरामा ल्याउन नसके मुलुक असफल राष्ट्र बन्ने बताएकी छन्। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते जिउँदै जलाइएकी वरिष्ठ नेता झलनाथ खनालकी पत्नी रविलक्ष्मी चित्रकारको तस्बिर देखेपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेकी हुन्। भदौ 23मा तत्कालीन राज्य सत्ताले आफ्नै नागरिकलाई निर्दयतापूर्वक हत्या गर्यो। त्यो दिन सम्पूर्ण नेपाल शोकमा डुब्यो। यस्तो नरसंहारपछि एक मानवको रूपमा कोही क्रोधित हुनु, भावुक हुनु, पीडित हुनु त स्वाभाविक मानवीय प्रक्रिया रहेको छ। भदौ 24मा सडकमा निस्किएको जुलुस पनि यही पीडाबाटै जन्मिएको थियो। साथीहरूको हत्या विरुद्ध उठेको स्वाभाविक आक्रोश, न्यायको माग र राज्यप्रतिको गहिरो असन्तोष आन्दोलनको क्रममा राज्यका सम्पत्ति जलाइएको, तोडफोड गरिएको, विद्यालयमा आगजनी गरिएको, निजी धन सम्पत्ति लुटिएको र घरभित्र मानिस जलाएर हत्या गर्ने प्रयास गरिएको चर्चा गर्दै उनले त्यस दिन व्यापार व्यवसाय ध्वस्त पारेको उल्लेख गरेकी छन्। अन्तरिम सरकारको नेतृत्वमा रहेकी सुशीला कार्कीले मुलुकलाई बङ्गलादेश बन्न नदिने प्रण गरेकी छन्। बिहिबार पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उनले नेपाललाई बङ्गलादेश बनाउन नदिने बताएकी हुन्। कार्कीले अन्तरिम सरकार अचानो जस्तो बनेको टिप्पणी गरिन्। राजनीतिक दल र जेनजीका समूहहरूले दिनदिनै सरकार छोड भन्दै गाली गलोच गर्ने गरेको बताइन्। उनले सबैतिरबाट गाली आएको भन्दै दिगदारी व्यक्त गरेकी हुन्। आफूहरू अहिले धैर्य धारण गरेर सबै कुरा सहेर बसेको कार्कीको भनाई रहेको छ। हामी अचानो जस्तो रहेछौँ। राजनीतिक दलले पनि गाली गर्छ, मारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पर्सि छोड भन्छ। छोडौँ भने के छोडौँ, छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि तिमीहरूलाई, एउटा तिमीहरूको औकात त छोडेर हिँड्ने त रहन्छ, के गर्यौ भन्ने भाष्य आउन सक्छ। हामी त पेन्डुलम जस्तै भयौँ, त्यही पनि सकस गरेर मेहनत गरेर बहुत धैर्य धारण गरेर काम गरिरहेका छौँ। उनले थपिन्, निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ। युवाहरूमा कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो रहेको छ। हाम्रो बारेमा पनि कथा लेखुन्। 25वटा 30वटा जेनजी समूहहरू हुनुहुन्छ। एउटाले एउटा काम, अर्कोले अर्को काम गर भन्नुहुन्छ। मुलुक बङ्गलादेश नहोस् भन्ने सुरमा हामी रहेका छौँ। कार्कीले कतै जाँदा पनि सुख नहुने अवस्थामा आफूहरू पुगेको धारणा राखेकी हुन्। शिक्षा मन्त्री महावीर पुनले आफ्नो ज्ञानलाई सेवा र अर्थतन्त्रको विकासमा लगाउन विद्यार्थीलाई अनुरोध गरेका छन्। ज्ञानबाट अहंकार होइन, सेवाको उदय होस्, उद्यम र रोजगारी होस्। दशरथ रंगशालामा आयोजित त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोहलाई सम्बोधन गरेका पुनले भने, तपाईहरूले ज्ञान र प्रविधिलाई चेतना, विश्वास, सद्भाव र समृद्धिसहित अर्थतन्त्र विकासको माध्यम बनाई पछौटेपन, अशिक्षा र गरिबी विरुद्धको औजार बनाउनुहोस्। पुनले नेपालको समृद्धिको साँचो युवाहरूको हातमा रहेको र यसलाई अर्थतन्त्रसँग जोड्नु पर्ने बताए। शैक्षिक प्रमाणपत्र आफ्नो क्षमताको चिनारी भएको पुनको तर्क रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति रामचन्द्र पौडेलले आफूहरूलाई थाहै नदिई शीतल निवासको बैठकमा सुशीला कार्कीलाई समेत बोलाएको बताएका छन्। एमाले निकट स्वयंसेवकहरूको कार्यक्रमलाई सम्बोधन गर्दै उनले शीतल निवासमा राष्ट्रपति पौडेलले आमन्त्रण गरेको बैठकमा देउवा, दाहाल र आफू गएको र सो क्रममा कार्कीलाई सुटुक्क बोलाएको तर्क गरेका छन्। सो क्रममा पौडेलको जोड चुनावतर्फ रहेको उनको भनाइरहेको छ। तीन दलका शीर्ष नेताहरूले सो क्रममा चुनाव अग्रगमनको बाटो नरहेको बताएको अध्यक्ष ओलीको दाबी रहेको छ। ओलीले अहिलेको सरकार असंवैधानिक ढङ्गले बनेको र आफूहरूले चुनावको विरोध गरेको नभएर केवल प्रतिगमनको विरोध गरेको सुनाएका छन्। उनले भने, अस्तिका दिन राष्ट्रपतिजीले आमन्त्रण गर्नुभएको थियो, शेरबहादुरजी, प्रचण्डजी र म गएका थियौँ, कार्कीजीलाई पनि बोलाउनु भएको रहेछ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्कीले चुनाव गराउने भनेको र आफूहरूले पनि चुनाव नगराउनुस् नभनेको ओलीको भनाइ रहेको छ।
यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी वातावरण बनेमा आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा एमाले सहभागी हुने तर्क गरेका छन्। शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, धाँधली रहित होस्, हामी त्यो समय पर्खिरहेका छौँ। हामीले बहुमत ल्याउँछौँ, चुनाव जित्छौँ, ओलीले भने। चुनावी वातावरण बनेमा फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने बताउँदै उनले एमालेका नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। हामी जस्तो सुकै परिस्थितिको लागि पनि तयार हुनुपर्छ। सरकार निर्वाचनको वातावरण बनाउनतिर नलागेको ओलीको आरोप रहेको छ। सरकारले ध्यान नदिएको आरोप लगाउँदै निर्वाचनको वातावरण नै नबनेको र बनाउनतिर सरकारको ध्यानै नरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले अब नेपाल प्रत्यक्ष कार्यकारीको व्यवस्थामा जानुको विकल्प नरहेको बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले संसदीय व्यवस्था असफल भइसकेको र एकमात्र विकल्प प्रत्यक्ष कार्यकारी व्यवस्था रहेको बताएका हुन्। नागरिक समाजका अगुवा दीक्षितले राष्ट्रपति रामचन्द्र पौडेलको षड्यन्त्रमा परेर सुशीला कार्की पनि सिद्धिएको टिप्पणी गरेका छन्। कार्कीले वर्तमान संविधानबाट शपथ खाएर प्रधानमन्त्री बन्नु नै गलत भएको उनको भनाइरहेको छ। कार्कीले यो संविधानबाट शपथ खान्न भनेर अड्डी कसेको भए त्यो बेलामा राष्ट्रपति पौडेलले बाध्य भएर अन्तरिम संविधानको पक्षमा उभिनु पर्नेमा उनले षड्यन्त्र गरेको दीक्षितको आरोप रहेको छ। साथै उनले कार्की, राष्ट्रपति पौडेल र तीन दलका शीर्ष नेताबीच भएको भेटवार्ताबारे आपत्ति जनाएका छन्। सो क्रममा नयाँ दललाई स्थान नदिएको बताए। रवि हर्क नागरिक समाजका अगुवा जेनजी लगायतलाई सो मिटिङमा सहभागी नगराएर पुरानै टाउकेसँग कार्कीले साँठगाँठ गरेको आरोप लगाउँदै कार्की पौडेलले फेरि अर्को षड्यन्त्र रचिरहेको गम्भीर आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाले गोर्खा 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचनको उम्मेद्वारमा गोर्खा 1मा पुष्पकमल दाहाल प्रचण्ड सहित 5 जनाको नाम सिफारिस गरेको छ। गोर्खा 1बाट प्रचण्ड सहित हरिराज अधिकारी, जगन खनाल, सागर श्रेष्ठ र शोभा थापाको नाम सिफारिस भएको छ। त्यसैगरी गोर्खा क्षेत्र नम्बर 2बाट नारायण काजी श्रेष्ठ, हितराज पाण्डे, लेखनाथ नेउपाने, सानुमाया बस्नेत र अनिस अर्यालको नाम सिफारिस भएको छ। समानुपातिक तर्फ कमला नहर्की, छमबहादुर तमु, भगवती भट्ट, कविता अर्याल, सुदीप नगरकोटी र कञ्चन कुमालको नाम सिफारिस भएको छ। त्यसैगरी राष्ट्रिय सभातर्फ खोपबहादुर कणेलको नाम सिफारिस गरिएको छ। नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले जाँचबुझ आयोगमा बयान दिन जाने बताएका छन्। बिहिबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै तत्कालीन गृहमन्त्री समेत रहेका लेखकले बयान दिन जाने बताएका हुन्। आयोगले आज शुक्रबारलाई बोलाएको तर सोमबार मात्रै जाने उनको भनाइ रहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा घटेका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले मलाई घटनाको बारेमा जानकारी लिन बोलाएको छ। मैले आयोगमा जाने निर्णय गरेको छु, सोमबार जानेछु। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठित अन्तरिम सरकारले गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा घटेका घटना छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। आयोगले घटनाको समयमा प्रशासनिक र सुरक्षा निकायको नेतृत्वमा रहेका अधिकारीहरूको बयान लिइसकेको छ। अब तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओलीको बयान लिने तयारीमा रहेको छ भने लेखकको बयानपछि ओलीको बयान लिने बताइएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महामन्त्री गगन थापालाई पार्टीमा आफ्नो जिम्मेवारी ख्याल गर्न सुझाव दिएका छन्। कार्य सम्पादन समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री थापालाई आफ्नो जिम्मेवारी भुलेर अतिरञ्जित हुने गरी प्रस्तुत नहुन आग्रह गरेका छन्। उनले गगनलाई भने, उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँबाट पार्टीका सबै साथीहरूले जिम्मेवारीको अपेक्षा गर्ने गरेका छन्। त्यसैले कुनै विषयलाई हामीले अतिरञ्जित गर्ने गरी सार्वजनिक गर्न हुँदैन। अहिले कसैलाई दोष दिने कुरा छैन। महामन्त्री गगन थापाले सभापति देउवाले कार्यवाहक दिए पनि शक्ति आफै प्रयोग गरिरहेको भन्दै देउवामाथि असन्तुष्टि जनाएका थिए। त्यसबारे महतले जवाब फर्काउँदै भने, सभापतिले कार्यवाहक दिएर बैठक सञ्चालनको जिम्मेवारी दिनुभएको छ। पार्टीको काम गर्ने, महाधिवेशनको काम अघि बढाउने जिम्मेवारी दिनुभएको छ। महामन्त्रीलाई त झन क्रियाशील सदस्य व्यवस्थापनको जिम्मेवारी दिनुभएको छ। त्यसैले एकअर्कालाई दोषारोपण गर्नुभन्दा पनि आफ्नो जिम्मेवारीको काम कति गर्न सक्यौं त्यो ख्याल गर्नुपर्छ। उनले कार्यतालिका अनुसार महाधिवेशनको काम हुन नसकेको आरोप लगाए। क्रियाशील सदस्यताको विषय अहिलेसम्म नटुङ्गिएको भन्दै त्यसलाई टुङ्ग्याउनु पर्ने तर्क गरेका छन्। यता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले महामन्त्रीमै चुनाव लड्ने घोषणा गरेका छन्। बिहिबार धुम्बराईमा आयोजित पत्रकारहरूसँग भेटघाट कार्यक्रममा बोल्दै उनले यस्तो घोषणा गरेका हुन्। 14औं महाधिवेशनमा पनि महामन्त्रीमा चुनाव लडेको हुँ, त्यसमा विजय हासिल गर्न सकिन। महामन्त्री नै लडिसकेको कारणले अब महामन्त्री भन्दा तल जाने कुरा भएन, परिस्थिति पनि बनेको छैन। त्यसो भएको हुनाले मेरो सोच महामन्त्रीमै आफूलाई प्रस्तुत गर्नु रहेको छ। काङ्ग्रेस भित्रबाट समेत आफूलाई यही सुझाव प्राप्त भएको उनले बताए। साथीहरू धेरैले पनि महामन्त्रीमै गर्नुस् भन्नुभएको छ, प्रदीप पौडेलको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट आगामी संसदीय निर्वाचनमा चितवनको निर्वाचन क्षेत्र नम्बर 3 बाट भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल सर्वसम्मत सिफारिस भएकै छन्। पार्टीको क्षेत्र नम्बर 3 को बिहिबार बसेको बैठकले क्षेत्र नम्बर 3 मा भरतपुर महानगरपालिकाका मेयर दाहाललाई प्रतिनिधि सभा उम्मेद्वारको लागि एकल सिफारिस गरिएको छ। मेयर दाहालका अनुसार बिहिबारको बैठकमा आगामी फागुन 21 गते तोकिएको संसदीय निर्वाचनको लागि उनको मात्रै एकल नाम सिफारिस भएको छ। नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लवले 500 र 1000 का नोट बन्द गरिनुपर्ने बताएका छन्। बिहिबारबाट सुरु भएको माओवादीको केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेका विप्लवले नोट बन्द गर्नुपर्नेमा जोड दिएका हुन्। उनले नेपालबाट 500 र 1000 रुपियाँको नोटमा प्रतिबन्ध लगाएर 200 र 400 का नोट प्रचलनमा ल्याउनु पर्ने बताए। कालो धनलाई यदि सेतो बनाउने हो, जनताको बीचमा स्वीकृति हुने गरी ल्याउने हो भने 500 र 1000 को नोटमा चाहिँ नोटबन्दी गर्नुपर्छ, खारेज गर्नुपर्छ। भ्रष्टाचार नियन्त्रणको लागि उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्नेमा उनले जोड दिएका छन्। उच्च स्तरीय समितिले छानबिन गरेर उच्च स्तरीय न्यायालयबाटै फैसला हुने गरी व्यवस्था गर्नुपर्ने उनको भनाइ रहेको छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीहरूलाई हदैसम्मको जन्मकैदको फैसला हुनुपर्छ। उनले आफ्नो पार्टीले उठाएका माग पूरा नगरे आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। अहिलेको सरकारले निर्वाचन गराउनै नसक्ने टिप्पणी गरेका छन्। प्रहरी कर्मचारी सबैको मनोबल गिरेको अवस्थामा निर्वाचन गराउनको लागि सर्वपक्षीय सरकार गठन गर्नुपर्ने बताए। महासचिव विप्लवले नेपालमा कम्युनिस्ट एकताको आवश्यकता रहेको औँलाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचन नलड्ने घोषणा गरेका छन्। बिहिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा शर्माले आगामी निर्वाचनमा आफू उम्मेद्वार नहुने घोषणा गरेका हुन्। पार्टीले शर्मालाई झापा 1बाट सर्वसम्मत रूपमा सिफारिस गरेको थियो, तर उनले आफूलाई सिफारिस गरेकोमा धन्यवाद दिँदै आफू निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गरेका हुन्। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले देशभित्र बसेका सबैले निर्वाचनको दिन जुन ठाउँमा छ त्यही ठाउँबाट भोट हाल्न किन नपाउने भन्दै प्रश्न गरेका छन्। उनले हरेक नागरिकले कार्यस्थलबाट भोट हाल्न पाउनुपर्ने बताएका छन्। उनले संविधानको दफामा कर्मचारी प्रहरी भए बापत स्थानीय बसोबासबाट भोट हाल्न पाउने, तर मजदुर, निजी कम्पनीको कर्मचारी र पत्रकारले भोट हाल्न नपाउने व्यवस्था रहेको भन्दै यस्तो दफा सही नभएको बताएका हुन्। उनले भने, हामीले प्रस्तावित कानुनमा पनि पेश गरेका हौं। देश विदेशका धेरै कुरा नगरौं। देशभित्र बसेका सबै माइक बोकेर समाचार खोज्न जाने मान्छेहरूले निर्वाचनको दिन जुन ठाउँमा भए पनि त्यो ठाउँबाट भोट हाल्न किन नपाउने? मैले पत्रकारको लागि ताली खोज्न बोलेको होइन। मैले यो किन बोलेको भन्दा कर्मचारी भए बापत चाहिँ पाउने, प्रहरी भए पनि पाउने, तर मजदुर भएर किन नपाउने? उनले नेपालभित्रका सबै नेपालीले कम्तीमा समानुपातिक तर्फबाट देशको जुन ठाउँमा पनि भोट हाल्न सक्ने व्यवस्था गर्नुपर्ने भन्दै यसबाट अपनत्व बढ्ने पनि बताएका छन्। उखु किसानले मधेस प्रदेशका चिनी उद्योगले उखु खरिदमा सिन्डिकेट लगाएको भन्दै विरोधमा उत्रने चेतावनी दिएका छन्। रौतहट 12 पर्सा र सर्लाहीका चिनी उद्योगहरूले आपसी सहमतिमा आफ्नो जिल्लाभित्रको उखु मात्र खरिद गर्ने निर्णय गरेर कथित रूपमा सिन्डिकेट खडा गरी किसानहरूलाई पीडित बनाउन खोजेको भन्दै आन्दोलनको घोषणा गरेका हुन्। उखु उत्पादक संघ रौतहटका अध्यक्ष अशोक यादवले उखु किसानले भोग्दै आएका जिल्लाबन्दीका कारण किसानहरू ठूलो मारमा परेको बताए। उनले किसानहरूको लागि खुल्ला बजार हुनुपर्ने माग गर्दै एक जिल्लाबाट अर्को जिल्लामा उखु बेच्न नपाउने व्यवस्था सरासर अन्याय भएको तर्क गरेका छन्। लमजुङको बेसी सहर नगरपालिका 2 भकुण्डेमा भएको एक महिलाको हत्या प्रकरणमा 7 महिनापछि अभियुक्त पक्राउ गर्न सफल भएको भन्दै पीडित परिवार र स्थानीयले प्रहरी अनुसन्धान टोलीप्रति कृतज्ञता जनाएका छन्। अभियुक्त पक्राउ गर्न सफल भएको भन्दै बिहिबार पीडित परिवार बेसी सहर नगरपालिका 2 का स्थानीय र जनप्रतिनिधिले औपचारिक कार्यक्रम गर्दै प्रहरीलाई धन्यवाद दिएका हुन्। पूर्व प्रहरी हवलदार 46 वर्षीय सीता कणेलको हत्या अभियोगमा चितवन रत्ननगर नगरपालिका 7 का 47 वर्षीय बुद्धिराम दराईलाई प्रहरीले पक्राउ गरेको हो। दराईलाई नेपाल फर्कने क्रममा मक्सिर 18 मा रूपन्देहीको सिद्धार्थ नगर नगरपालिका 1 बेलैयाबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। एक्लै बस्दै आएकी कणेलको शव गत चैत 31 मा घरको लोबेडभित्र तिरपाल र प्लाईले ढाकिएको अवस्थामा फेला परेको थियो। बिहिबार आयोजित कार्यक्रममा मृतकी आमा पार्वती धिताल खत्री, दाई भगवान भन्ने शुक्र धिताल, जाहेरवाला दाई परशुराम धिताल, अन्य आफन्त, वडा अध्यक्ष मदन बहादुर राणा, स्थानीयवासी तथा नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य कृष्ण केसी लगायतको उपस्थिति रहेको थियो। उनीहरूले अनुसन्धानमा संलग्न डीएसपी रेशम बोहरा र प्रहरी निरीक्षक अभिषेक पाण्डे सहितको टोलीलाई फुलमाला र खादा लगाएर स्याबासी दिएका हुन्। ललितपुर स्थित नक्खु कारागारबाट भागेर ठमेलमा साथीको हत्या गरेका युवक 6वटा मुद्दामा अभियुक्त रहेको खुलेको छ। रोल्पाबाट पक्राउ गरी काठमाडौँ ल्याइएका दाङको राप्ती गाउँपालिका 1 घर भएका 22 वर्षीय आकाश मगर 6 मुद्दाका अभियुक्त रहेको खुलेको छ। जेनजी आन्दोलनको क्रममा उनी नक्खु कारागारबाट भागेका थिए। 13 असोजमा उनले पर्साको ठोरी गाउँपालिका 5 सुवर्णपुरमा सुरज तामाङको हत्या गरेका थिए। आकाशले सुरजलाई खुकुरी प्रहार गरी हत्या गरेका थिए। उनै आकाशलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेर अनुसन्धान गर्दा उनी 6 मुद्दाका अभियुक्त रहेको खुलेको छ। पछिल्लो पटक लुटपाट तथा डकैतीको कसुरमा कारागार चलान भएका उनी 24 भदौमा जेनजीको आन्दोलनको क्रममा कारागार तोडफोड गर्दै भागेका थिए। अहिले फेरि उनी साथी हत्याको कसुरमा पक्राउ परेका हुन्। पक्राउ परेका उनलाई हत्या कसुरमा अनुसन्धानको लागि प्रहरी वृत्त लैनचौर पुर्याइएको छ। शाहवंशीय राजतन्त्रको अन्त्य भएको नारायणहिटी दरबारको 17 वर्ष पुरा भएको छ। 2065 असार 1 गते तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विधिवत रूपमा नारायणहिटी दरबार सङ्ग्रहालयको रूपमा समुद्घाटन गरे पनि फागुन 15 देखि सर्वसाधारणको लागि खुल्ला गरिएको थियो। स्थापनाको 17 वर्षमा सो सङ्ग्रहालय 47,77,700 विदेशी तथा स्वदेशी पर्यटकले अवलोकन गरेका छन्। सरकारले सङ्ग्रहालय प्रवेशको लागि विद्यार्थीलाई 50, नेपालीलाई 200, सार्क राष्ट्रका नागरिकलाई 500 र विदेशी नागरिकलाई रु 1000 शुल्क लिँदै आएको छ। सङ्ग्रहालय प्रत्येक हप्ताको मङ्गलबार र बुधबार बन्द रहँदै आएको छ भने शनिबार र अन्य बिदाको दिनमा पनि खुल्ला रहने गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। गत केही दिनदेखि चलेको शीतलहर र अत्याधिक चिसोको कारण मध्य तराईको जनजीवन निकै कष्टकर बनेको छ। बाक्लो हुस्सुसँगै बहने चिसो हावाको कारण सर्वसाधारणको दैनिकी प्रभावित भएको छ भने विशेष गरी विपन्न दलित बस्तीहरूमा यसको असर देखिएको छ। रौतहट लगायत विभिन्न स्थानीय तहमा रहेका मुसहर, चमार र डोम समुदायका दलित बस्तीहरूमा चिसोले सबैभन्दा बढी असर गरेको छ। फुसको झुपडी, न्यानो लुगाको अभाव र पर्याप्त खाद्यान्न नहुँदा ती बस्तीका वृद्ध, बालबालिका र सुत्केरी महिलाहरूको अवस्था निकै दयनीय बनेको छ। धेरैजसो परिवारले ओढ्ने ओछ्याउने तातो कपडा नभएकाले पराल ओछ्याएर र रातभर घुर आगो तापेर रात काट्न बाध्य बनेका छन्। अहिलेसम्म यो जाडोमा राहत लिएर कोही पनि गाउँमा नआएको स्थानीयको गुनासो रहेको छ। चिसोको कारण बजारमा चहल पहल घटेको छ भने ज्यालादारी मजदुरी गरेर जीविकोपार्जन गर्नेहरू पनि काममा जान पाएका छैनन्। जिल्लाका कतिपय स्थानीय तहहरूले अत्याधिक जाडो बढेपछि विद्यालयहरूमा सार्वजनिक बिदा दिन समेत थालेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।